म जगतबहादुर योङहाङ, यही माङ्सेबुङ गाउँपालिका वार्ड नम्बर 1 स्थायी निवासी र म यो गजुरमुखी आधारभूत विद्यालयको भूपू प्रधानाध्यापक पनि हुँ र अहिले कार्यरत शिक्षक हुँ।
सर, यो गजुरमुखी जुन धाम छ नि, यसको ऐतिहासिकता, यसको पृष्ठभूमि बारे हजुरले के कति जान्नु भएको छ, बताइदिनुहोस् न।
हजुर, यो गजुरमुखी धाम अथवा यो धार्मिक स्थलको ऐतिहासिकताको बारे विश्लेषण गर्दाखेरि आजभन्दा 240 वर्ष अगाडि स्थापना भएको भन्ने यहाँको जनश्रुति रहेको छ हैन। यो धार्मिक स्थल खास गरी लिम्बू जाति, यहाँका स्थानीय लिम्बू जातिको जनश्रुतिमा नै आधारित छ। आजभन्दा 240 वर्ष अगाडि यही माङ्सेबुङ गाउँपालिका पहिलाको गजुरमुखी गाविस वार्ड नम्बर 1 वार्ड नम्बर 4 त्यतिखेरको पुरानो संरचना अनुसार गजुरमुखी गाविस वार्ड नम्बर 4 नाङ्रुङ भन्ने ठाउँमा एकजना बाजवीर योङहाङ भन्ने लिम्बू जातिका फेदाङमा त्यतिखेरका धार्मिक पुजारी, लिम्बू जातिका धार्मिक पुजारी फेदाङमा थिए र उहाँ चाहिँ लिम्बू जातिको धार्मिक संस्कारहरू, कर्मकाण्ड अनुष्ठानहरू गर्दै गाउँघरमा नित्य कर्म गर्दै हिँड्थे हैन। उहाँ चाहिँ कहिलेकाहीँ यस्तो चोखो नितो गर्ने हैन, चोखो नितो हुनुपर्नेमा कुनै ठाउँमा चाहिँ त्यस्तो जुठो अथवा त्यस्ता नराम्रा धार्मिक नित्य कर्ममा नराम्रा जुठा लागेका कुराहरू छुने अथवा हुने ठाउँमा जाँदाखेरि उहाँ चाहिँ बौलाउने धतुराउने भएर आउनुहुन्थ्यो अरे हैन। जुन बाजवीर भन्ने व्यक्ति यहाँका संस्थापक, यो गजुरमुखी धामका संस्थापक र आजभन्दा 240 लगभग 240 वर्ष अगाडि उहाँ अचानक घरबाट चाहिँ गायब हुनुभयो, हराउनुभयो। एक दिन उहाँ कसरी आउनुभएको थियो अरे भने कामदै ओर्दै यसरी त्यस्तै जुठा लागेर कामदै ओर्दै आएर घरमा धारामा नुहाई धुवाई गरेर उहाँ कतातिर हिँड्नुभयो, घरका मान्छेले थाहा पाएन, त्यसरी नै उहाँ गायब हुनुभयो हैन। गायब हुनुभयो अनि त्यसरी कतै गाउँमा गयो होला, अल्मलियो होला भनेर घरका परिवारले पनि त्यसरी खासै वास्ता गरिदिएनन्। उहाँ महिनौ दिन पनि अथवा 7 दिन पुग्दा कता हराए भनेर चाहिँ गाउँ घरका आफन्त परिवारका मान्छेहरूलाई चिन्ता लाग्यो अनि खोज्ने क्रम भयो। उहाँलाई कतै पनि भेटिएन। खोज्दा खोज्दा महिनौ 6 महिनासम्म बित्यो र पनि भेटिएन। अनि त्यसै समयमा यो ठाउँमा चाहिँ अत्यन्तै जङ्गलहरू थियो अरे हैन भन्छन् हैन, अझै पनि जङ्गल थियो भन्ने छ हैन। जङ्गलमा यहाँ यो गजुरमुखी यो बजार भएको एरियामा चाहिँ वस्तु चराउने, घोडा चराउने, गाई बस्तु चराउने चाहिँ थियो गाउँलेहरू माथिबाट झरेर हैन। यहाँ त केही बस्ती थिएन, घरहरू थिएन हैन। अनि के भयो भने गोठालाहरूले यो तोभाङ भन्ने गाउँबाट चाहिँ गोठालाहरू झर्थे, वस्तु चराउँथे अनि फर्किन्थे, वस्तु लगेर जान्थे उतै गाउँतिरै। यहाँ बस्न सक्ने अवस्था थिएन, औले ज्वरोले भेट्थ्यो हैन। त्यसो हुँदाखेरि अब एक दिन चाहिँ अचानक यो अहिलेको वर्तमान गजुरमुखी धामको जुन स्थान छ त्यहाँदेखि मुनि चाहिँ खोला आएर चाहिँ यतैबाट खोला जान्थ्यो अरे। त्यो खोला त्यो धामको मुनि चाहिँ एउटा ठुलो पोखरी थियो अरे। त्यो पोखरीमा चाहिँ एकजना लुगा नलाउने केस लामो भएको मान्छे ओढारबाट झरेर, गजुरमुखी धामको ओढारबाट झरेर नुहाई धुवाई गरेर फेरि त्यही ओढारमा रुखका लहराहरू तान्दै झुन्डिँदै पस्ने गर्थे अरे। त्यो दृश्य चाहिँ ती गोठालाहरूले देखे अनि ती गोठालाहरू चाहिँ पहिलाको संरचना अनुसार 9 नम्बरका हुन्। हामीले गजुरमुखी धाममा यस्तो आश्चर्यजनक कुरा देख्यौँ, लुगा नलाउने अनि लामो केस खुट्टासम्म पुग्ने, पैतालासम्म पुग्ने मान्छे चाहिँ खोलाको दहमा आएर नुहाइधुवाइ गरेर ओडारतिर गएको देख्यौँ भन्ने कुरा चाहिँ गाउँमा सुनाए, माथि गाउँमा गएर। अनि त्यो गाउँबाट चाहिँ एक कान दुई कान मैदान हुँदै उता ती बाजवीरका ती 6 महिना अगाडि हराएर खोज्ने हरका उसका अभिभावकका घरमा कानमा पुग्यो। अनि बा हाम्रो मान्छे त्यही हो कि भनेर यहाँ हेर्न आए अरे होइन, आजभन्दा 240 वर्ष अगाडिको कुरो। अनि त्यसरी नभन्दै उसका दाजु जलवीर ए के अरे जलवीर अथवा के भन्छ होइन, त्यो मैले बिर्सेँ। त्यो उहाँ ती बाजवीरका दाजु अरू गाउँका आफन्त मान्छेहरू भएर चाहिँ यहाँ ओडारमा त्यतिखेर पस्न सक्ने अवस्था थिएन, अन्ध्यारो पनि थियो, यहाँ झ्याप्प रुखहरू जङ्गलहरू थियो अरे होइन। र त्यो ओडारभित्र पस्नलाई फाँडफुँड गरे, यसो बाँसको भर्याङ सर्याङ बनाएर राँको साँको चिरेर चाहिँ भित्र हेर्दाखेरि अहिले त्यो गजुरमुखी धामको त्यो यस्तो 3 पाटे शिला छ, त्यसलाई चाहिँ यस्तो खुङलिङ परेर बेरिएर चाहिँ बाजवीर चाहिँ सुतिएको फेला पर्यो। त्यसरी फेला परेपछि अब त्यहाँ एउटा दैविक शक्तिको कुरो पनि आउँछ। त्यहाँ कसैले बोलाउँदा बोलेन। अनि उसका दाजुले स्वयं उसको देब्रे हातमा समाएर बाजवीर भनेर उठाउँदा चाहिँ आफ्नै भाइ भएको पाए। अनि त्यहाँबाट चाहिँ के भयो भने, त कसरी यहाँ आइस् त, किन आइस् त भनेर त्यहाँ सोध्ने कुराहरू भयो। त्यहाँ उनीहरूले पनि ल्याएका थिए लिम्बू जातिका फेदाङमा साम्बा के के त्यहाँका पुराना मान्छेहरू लिएर आए। त्यसैले उनीहरूले सोधनी गर्दाखेरि बाजवीरले के उत्तर दियो भने, म गजुरमुखी माताको ढोकेद्वारे हुँ र गजुरमुखी माताले मलाई यहाँ डोर्याएर ल्याएका हुन्, हो मलाई डोर्याएर ल्याएका हो भनेर चाहिँ उत्तर दिए। अनि खै त तपाईँको माता, तपाईँको माता कहाँ छ त भन्दाखेरि एउटा आश्चर्यजनक कुरो पनि छ होइन, पत्याउनै नसक्ने कुरो पनि छ। तपाईँको माता कहाँ छ त भन्दाखेरि यी यहाँ हुनुहुन्छ भन्दाखेरि झर्र यस्तै यो सिंहमा चढेको देवीको अवतार एउटा उज्यालो प्रकाशमा देखियो अरे। त्यो त्यसरी गजुरमुखी देखियो होइन। त उहाँलाई के गर्नुपर्छ त, कसरी उहाँको सेवा आराधना भक्ति गर्नुपर्छ त भन्दा उहाँलाई चाहिँ कार्तिक पूर्णिमाको समयमा चाहिँ उहाँलाई चाहिँ पूजा सेवा आराधना गरियो, बलि चढाइयो। बलि नचढाउनेले सादा मेलोबाट गर्ने होइन भन्ने कुराहरू त्यही वार्तामा भयो। अनि गजुरमुखी नामकरण त कसरी भयो भन्दाखेरि त्यसै क्रममा यी देवीले बलि पनि लिने होइन, बलि पनि नलिने। बलि नलिने भन्दा सादा मेलो तपाईँ सिन्दुर सुपारी नैवेद्यले पनि पूजा गर्न सक्नुहुन्छ या अर्को बलि दिएर पनि पूजा गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ लिम्बू भाषामा चाहिँ के भन्छ भने कजक मखी भन्छ। त्यसलाई संयुक्त बलि लिने, संयुक्त पूजा गर्दा हुने होइन। कजक मखी भनेको संयुक्त अथवा दुईटै प्रकारले पूजा गर्न सकिने भन्ने हैसियतले त्यो कजक मखी शब्द चाहिँ अपभ्रंश हुँदै गजुरमुखी भयो भन्ने यहाँका अब अगाडिका हाम्रा अग्रजहरू बाबुबाजेहरू बताउँछन् होइन, बताउने गरेको पाइन्छ। त्यस्तो छ अहिलेको जनश्रुति होइन। अनि त्यसरी कार्तिक पूर्णिमाको समयमा पूजा आराधना गर्ने त्यो समयमा के भयो भन्दा त्यतिखेर व्यापक मान्छे थिएन होइन। व्यापक मान्छे नहुँदाखेरि अब यहाँका जितपुरका, एकतप्पाका, गजुरमुखी, नाङ्ग्रुङ, लुम्दे यी वरिपरिका मान्छेलाई निम्तो गरेर भेला भएर चाहिँ यहाँ चाहिँ के गर्ने भयो भने यो देवीलाई चाहिँ उतार्नु पर्ने भयो क्या। यो कार्तिक पूर्णिमाको दिन चाहिँ उतार्नु पर्ने भयो। जस्तै अब कुनै उसमा चाहिँ देवी थान खडा गर्नलाई त्यहाँ देवी उत्रिन्छ अरे, देवी उत्पत्ति हुन्छ अरे, त्यो उ गर्नुपर्ने अथवा जस्तो उतार्नुपर्ने, त्यो ठाउँलाई शिलान्यास गर्नुपर्ने होइन। हुँदाखेरि चाहिँ अब त्यसरी धेरैतिर निम्तो गरियो। निम्तो गरियो, निम्तो गर्दाखेरि चाहिँ के भयो भन्दा अब मान्छेहरू आए, त्यतिखेर डेरा बनाए बसे होइन। अब टाढा टाढाका मान्छे भए, नपुग्ने, त्यो एकै दिनमा नपुग्ने भयो। पूजा सकेपछि त्यो देवी उतारेर यसो प्रसादीहरू खाँदा होइन बस्दा अनि समय बित्यो। अनि राति बस्नलाई सेउलाको डेराहरू बनाए। त्यतिखेर पालसालको कुरा थिएन होइन, डेरा बनाए बसे। त्यसरी नै के भयो त भन्दा प्रत्येक वर्ष गर्ने क्रम भयो। राति बस्दाखेरि यसो सांस्कृतिक कुरा त्यतिखेर आयो। थुमथुमका मान्छे, ठाउँ ठाउँका मान्छे कुटुम्ब भए होइन। कुटुम्ब भएर चाहिँ के गर्ने भयो त त्यहाँ राति यस्तो गाना बजाना, यसो धान नाच्ने, हाकपारे गाउने होइन, पालाम गाउने जस्ता कामहरू, सांस्कृतिक कार्यहरू गरेर चाहिँ रात बिताउने कुरा भयो होइन। त्यसरी यो कार्तिके पूर्णे मेलाको सुरुवात भयो। त्यो नित्य कर्म प्रत्येक वर्ष त्यो भइरह्यो। त्यसरी भइरहँदाखेरि मेलाको उत्पत्ति पनि भयो। गजुरमुखी मेला भनेर अहिले इलाम, झापा, यो दार्जिलिङ, सिक्किमसम्म प्रचलित छ होइन। र अर्को कुरो, बाजवीर यहाँका संस्थापक पुजारी भए होइन, लिम्बू जातिका योङह्याङ थरीका। उहाँ यहाँकै नित्य सेवा गर्दै बस्दै बस्ने क्रममा उहाँको पालाभरि सकियो, उहाँ बित्नुभयो। उहाँको छोराछोरी पनि थिएन, उहाँ विवाहित पनि होइन, उहाँ सन्त नै हुनुहुन्छ। त्यसो हुँदाखेरि उहाँ पछाडिको अर्को पिँढीले चाहिँ यो गजुरमुखी धामको बारेमा त्यहाँ पुज्ने मेलो भएन। त्यहाँ चाहिँ बाजवीर त्यहाँका ढोकेद्वारे भएको हुनाले बाजवीरलाई चाहिँ के गरियो त भन्दा बाजवीरलाई मान्ती दिएनन्। अनि यो सारा यो गजुरमुखी धामको क्षेत्र वरिपरि चाहिँ के भयो त भन्दाखेरि यहाँका मान्छेलाई पिर मर्का पर्न थाल्यो। कोही बिरामी भएर मर्ने, कोही कोही बेला खडेरी लाग्ने, खडेरी लागेर अन्नपात उब्जाउ नहुने, कोही बेला खोला पहिरो आएर विध्वंस गर्ने, त्यस्ता क्रमहरू भयो अरे भन्ने छ। अनि के भयो त भन्दाखेरि एक दिन यही कार्तिके पूर्णे मेलाकै समयमा चाहिँ उहाँ पछाडिको पुजारी जलवीर भन्ने हुनुहुन्थ्यो। उहाँ चाहिँ माथिबाटै काम्दै आएर चाहिँ गजुरमुखी धामको ढोकाको अगाडि चाहिँ एउटा ढुङ्गाको एउटा प्रतीक, बाजवीरको प्रतीकको रूपमा चाहिँ स्थापना गर्नुभयो। अब यहाँ हामीले बाजवीरलाई पुजेर मात्र भित्र पूजा गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभयो। अनि त्यहाँ चाहिँ सबै आगन्तुकहरूले चाहिँ के गर्न थाले त भन्दाखेरि पहिला बाजवीरलाई पूजा गर्ने, भाले या अथवा सिन्दुर सुपारी त्यस्तै नैवेद्यले पूजा गर्ने, अनि मात्र भित्र देवीको पूजा गर्ने प्रचलनको सुरुवात भयो। त्यसो गरेपछि चाहिँ अहिले के भयो, त्यो समयमा चाहिँ त्यसरी दुःख बिमार हुने, बाढी पहिरो खडेरीका कुराहरू शान्त भएर गयो अरे भन्ने कुराहरू हाम्रै आजभोलिका पुर्खाहरूले बताउँछन् होइन। र अहिले स्थापना गरिएको छ बाजवीरको मूर्ति होइन, त्यहाँ तपाईँले देख्नुभयो होला, त्यसको रहस्य त्यस्तै हो। र यो सांस्कृतिक उद्गम स्थल पनि भनिन्छ गजुरमुखीमा। नेपालका विभिन्न कलाकारहरू, राष्ट्रिय स्तरका कलाकारहरू, टङ्क केसीहरू होइन, यता उषा किरण के भन्ने कलाकार हुनुहुन्छ, यता फैतापाको कविता आले होइन, थुप्रै थुप्रै कलाकारहरू उहिले यहाँ आएर यो मेलामा चाहिँ के गाउँथे त, जुवाडी खेल्थे होइन, लोकगीतहरू गाउँथे। त्यसरी सांस्कृतिक उद्गम स्थल पनि मानिन्छ यो गजुरमुखी धामलाई। अब अहिले आएर गजुरमुखी देवी को हुन् त भन्ने प्रसङ्गमा भन्नै पर्दाखेरि गजुरमुखी देवी खासमा लिम्बू जातिको, म चाहिँ गजुरमुखी देवी लिम्बू जातिकै मात्रै देवी भन्दिनँ, अब महारानी भन्छ, जस्तो मुलुकी महारानी, मुलुकी महारानीलाई यहाँका गैर लिम्बूले पनि के गरिराखेको हुन्छ त, पूजा गरिराखेका हुन्छन्।
गैर लिम्बू जस्तै ब्राह्मण क्षेत्री समुदाय अन्य तामाङ गुरुङ जातिले पनि मुलुकी महारानी भनेर चाहिँ के गर्छ त दसैँतिर कुनै कुनै समयमा पूजा गरेको पाइन्छ। त्यसैले गजुरमुखी माता भनेको चाहिँ खासमा मुलुकी महारानी लिम्बू जातिको मात्रै पनि भन्न मिलेन अहिलेको हकमा चाहिँ। मुलुकी महारानी भनेर सबै जातले पुजिराखेका छ, त्यसकै प्रतीकको रूपमा चाहिँ के गर्न सकिन्छ, लिन सकिन्छ।
नागरिकको संचार, आमसंचार.com।